अस्तिको माइक त बिग्रियो यार, अस्तिको माइक क्या। फेरि मलाई त्यस्तै चाहियो अर्को।
कुन माइक भिडियो?
त्यो मिनी माइक।
अहिले पहिला कतिमा लाग्यो? 8500 लाग्यो।
8000मा ठ्याक्कै।
अहिले प्राइस घटेको छ।
हो, घटाएछ? हो र? 7000? ल राम्रो भयो नि त झन् यार। ल यो 7000मा आएछ। यो शुद्ध त मैले 3 चोटि किनेँ यार। ल चुट्टा पऱ्यो भने त बम्पर के रहेछ?
दाइले ब्याग।
स्कुटर होला।
ल ब्यागै सक्यो।
हो हुन्छ, के छैन ब्रदर, पर्दैन।
एकदम।
हो होइन होइन पर्दैन, म यत्तिकै स्कुटरमा डिक्कीमा हाल्ने हो। ल है त ब्रदर, फेरि आउँला यार। ल।
भर्खर ब्याग मगाउँदै थिएँ।
Hello, good morning everyone and welcome back to the channel. अनि आजको नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि म चाहिँ यत्रो दिनपछि किन भ्लग नगरेको भनेर तपाईँहरूले भिडियो हेरिसक्नुभयो होला होइन। मेरो माइकको प्रब्लमले गर्दा चाहिँ म भिडियो बनाउन पाएन। अनि फेरि अहिले माइक चाहिँ किनेर फेरि भ्लग गर्दैछु। अनि मेरो फर्स्ट प्यासेन्जरलाई चाहिँ म यहाँ लिन आएको छु। यता रोडमै छ भनिरहेको थियो प्यासेन्जर साहेब। ऊ त्यो ब्रदर, ऊ त्यो मान्छे हो त। ओ मान्छे दाइ होला है। तपाईँ दाइ मनमोहन? ल आउनुहोस्। अघि फोन गरेको थिएँ त मैले, उठाउनु भएन त। ए हो, ए हुन्छ हुन्छ, बस्नुहोस् आउनु। मनमोहन हस्पिटल है, ल बस्नुहोस्। ल गाइज, म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिएर जाँदैछु मनमोहन, जुन चाहिँ छ यो मेरो फर्स्ट राइड। तपाईँ मगर हो? दराई भने मगर होइन? हजुर हजुर हजुर। ल तपाईँको 130 भएको छ है? हजुर हजुर। दराई। 120 30। ल धन्यवाद है त दाइ। ल 130को राइड पनि कम्प्लिट है त। आज चाहिँ एकछिन बोल्नै पाएन यार। घर अगाडि नै थियो क्या प्यासेन्जर मेरो, घर अगाडि नै भएको भएर चाहिँ म प्यासेन्जरलाई लिएर हिँडिहालेँ। अनि त्यही हो गाइज, म कति 7 बजे, 7 बजेको 10 मिनटमा गएको होला, निक्लेको सायद निक्लेको होला। आज मङ्गलबार भएर होला यार, खासै राइडै देखिनँ मैले, खासै राइड छ जस्तो मलाई लागेन। म बिहान 6 बजीदेखि अब खासा खाँदै राइड हेरेर आएको थिएँ, तर खासै राइडहरू देखिनँ क्या। अनि त्यही भएर म चाहिँ आज लङ राइडै जान्थेँ है, टाढाको राइडै जान्थेँ। अब राइड नपाएको कारणले गर्दा चाहिँ म यही सर्टै पाएर म हिँडिहालेँ। आज शुद्ध गरेर कति 12-13 दिन भयो त मैले राइड नगरेको, 12-13 दिन जति भयो होला यार, राइडै गरेको थिइनँ कि म। अनि बरु कर्फ्यूको बेला गरेको थिएँ मैले, 1-2 दिन जति कर्फ्यूको बेला गरेँ। त्यो बेला चाहिँ मसँग अब यो माइक नभएको कारणले गर्दा मैले भ्लग चाहिँ बनाएन। भ्लग बनाए पनि बनाएको थिएँ, आवाजै हुन्छ नि कस्तो नराम्रो आएको थियो क्या। अनि यत्तिकै सर्ट भ्लग बनाएर मैले अपलोड पनि गरेको थिएँ। सर्ट्स हेर्नु भएको छैन भने सर्ट्स हेर्नुहोस् है त। खासै राइड पनि गरेको थिएन। अनि 12-13 दिन जति भयो। अनि फेरि अस्ति नै गर्थेँ होला म, माइक किनेर फेरि गर्थेँ होला होइन। मेरो ढाँडै सड्किरहेको क्या, ढाँड सड्केको कारणले चाहिँ मैले राइड गरिनँ क्या, फेरि रेस्टै गरेर बसेँ 3-4 दिन जति। अनि आज फेरि माइक साइक किनेर होइन, ल नि त अब भ्लग गरिदिउँ। अझै पनि खासै लागेको छैन यार यतातिर मान्छेहरू घटेको जस्तो मलाई फिलै भएको छैन क्या। अब बिस्तारै बिस्तारै काठमाडौँ पुरै खाली हुन्छ होला, अहिलेसम्म चाहिँ नर्मल नै छ। ल 50को राइड पनि मेरो फेरि अर्को उठिसक्यो है। अब 50को राइडै हान्थेँ मैले, 2 किलोमिटरको थियो, 50को राइड हानिदिएको छु, लिन जाउँ है त। एक महिनै नहुँदा बिग्रिरहेको क्या, एक महिनै नपुग्दै बिग्रिहाल्यो होइन। अनि त्यसपछि अनि त्यो माइकले चाहिँ फेरि मैले रिटर्न गरिदिएँ क्या, 1 वर्षको वारेन्टी हुन्छ नि त। अनि यो बिग्रियो भनेर रिटर्न गरिदिएँ। अब उनीहरूले बनाउन मिल्छ भने बनाइन्छ, नभए नयाँ दिन्छ, अनि नयाँ दिन्छ होला। अनि त्यही वेट गरिरहेको छु म। अनि वेट चाहिँ अब यो दसैँपछि तिहारपछि कहिले आउला होइन, बाहिरबाट ल्याउँछ नि त, अनि कति टाइम लाग्ला भनेर मैले अब नयाँ किनेँ क्या फेरि।
काम पनि लाग्छ नि त, फेरि त्यो आयो भने पनि मलाई काम लाग्छ दुइटा माइक भयो भने भनेर मैले चाहिँ। तपाईँ हो इन्डिया बुक गर्नुभएको थियो? इन्डिया बुक गर्नुभएको थियो होइन है? ठिक छ ठिक छ। Yamaha service centre.
हजुर, म आइहालेँ है।
ए म यो सुन्नु न, यो यामाहा सर्भिस सेन्टर छ नि त्यहाँनिर छु।
हजुर, त्यही हो, म आइहालेँ।
त्यही हो? ए ल हस् हस् ल, धन्न यहीँ रहेछ यार, भित्रतिर होला सायद।
हजुर।
ल अगाडि नै राख्छु म चाहिँ। एकदम सजिलो छ क्या माउन्ट गर्नु पनि यो DJI को चाहिँ। यसमा मैले माउन्ट गरेको थिएँ अहिले अगाडिबाट खिच्नको लागि। ल आउनुहोस् विनिता होइन, आउनु, बस्नु बस्नु। ल हेर्नु त, ए ल हस्, thank you. ल यो 50को राइड पनि कम्प्लिट। मेरो अर्को राइड उठिसकेको छ है। माइक पनि कस्तो थर्किरहेको रहेछ यार, त्यो सेटिङ नमिलेर होला कि होइन, कस्तो घ्यार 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 गऱ्यो क्या। सो अनि माइक फेरि फिक्स गरेर मैले रेकर्ड गर्दैछु। खै त्यो सेटिङ मिलाउन नआएको कि के गर्न आएको मलाई, त्यो एकदम थर्कियो क्या। अनि त्यही भएर चाहिँ आवाजै कस्तो आएको रहेछ क्या यार, छ्या। अनि यस्तै कारणले गर्दा चाहिँ, यस्तै घ्यार घ्यार आएको कारणले गर्दा चाहिँ मैले त्यो 1100को माइक भनौँ न, त्यो माइक चाहिँ मैले युज नगरेर फेरि यो नै किनेको। अनि यो किन्दा पनि त्यस्तो थर्किरहेछ क्या। अनि मैले चाहिँ अब सेटिङमा चाहिँ यो -3 थियो, -12 राखेको छु है, हेरौँ कस्तो हुन्छ। प्यासेन्जर पनि यतै छ कतै है। 6 किलोमिटरको छ, 115 कि कति छ पैसा चाहिँ। मान्छे नहुने ठाउँतिर रहेछ यो यार लोकेसन। यहाँबाट अब मान्छे पाएन भने याङ्गो गर्नुपर्छ। ल बस्नुभयो, ल जाउँ है त। हजुर 6000? अँ मेरै होला, राइड होइन त? हजुर हजुर। ल 115। ल हस् दाइ, धन्यवाद। ल हस्। ल यो 50को राइड पनि उठिसकेको छ इनड्राइभमा है। ल जाउँ याङ्गोमा। याङ्गो अन गरेको बज्दै बज्दैन यार, अफै गरिदिउँ होला अहिले। अहिले फेरि बाटोमा कराएर ल्याङ हुन्छ। ल प्यासेन्जर लिन जाउँ है त। यो माइकको सेटिङले गर्दा मलाई हैरान भयो यार, कुनमा राख्दा कुनमा घ्यारो घ्यारो गर्छ, कुनमा के गर्छ है। अनि त्यो सेटिङ मिलाउन नआएर मलाई गाह्रो भइरहेको छ, आवाज राम्रो आएको छैन। सो अहिले चाहिँ अब कस्तो आउँछ हेरौँ है त। ल आउनुहोस्, हामी जानु पर्यो अरुण थापा चोक है। ल नजाउँ है, यहीँ रोकिदिएँ है त। रोक्नु ल। ल त, ल ल धन्यवाद। यो राइड मैले हाने उठ्छ जस्तो लागिरहेछ, मैले भने होइन। यो त्रिपुरेश्वरमा हो क्या, यो त्रिपुरेश्वरको त्यो चोकैमा हो। अनि त्यहाँनिर चाहिँ राइड पाउन यस्तो गाह्रो हुन्छ है। कसले पनि राइड हानेन होला, मैले झुक्केर हानिदिइहालेँ, उठाइ पनि हालेँ क्या। ल ठिक छ, गइदिउँ है त। ऊ त्यहाँ जस्तो लाग्यो मान्छे मलाई पछाडि। तपाईँ हो? ल आउनु, यहाँ रहेछ रियल टाइम सोल्युसन्स। बस्नु ल। ल जाउँ। हस्पिटल चाहिँ, आँखा हस्पिटल चाहिँ यो हो होइन? तपाईँ जानु पनि यहीँ हो? ए ल, लोकेसन हल्का माथि छ। आँखा अस्पताल चाहिँ यही हो त्रिपुरेश्वरको। चेन्ज छ हजुर हजुर। 65 भन्छ, तपाईँलाई दिनु पऱ्यो 35। लाउनुहोस् त। ल भयो है। कति कमाएँ त? 400 भयो बल्ल। के भयो, किन मेरो ट्याक्सको पैसा नकाटेको यार? अहिले के छ यार इनड्राइभमा यो पैसा काटेन त 0.1% छ, किन हो? पैसा काटेको छैन त यार इनड्राइभमा त। मिनिमल सर्भिस फी भनेको छ, now it's only 0.1, stay alert and stand safe भन्छ त यार। किन हो त यार यो? म त पैसा हालौँ भनेको त पैसै काटेको छैन बा। कतिसम्म कहिलेसम्म रहेछ यो? त्यसो भए त फाइदा भयो त यार। ल अर्को राइड उठेको छ है त। यो छ तारकेश्वरतिरको छ। एक राउन्ड घुम्नु पर्ला जस्तो यार प्यासेन्जर लिनलाई मैले। फोनै गर्नुपर्छ क्या अब पहिला पहिला फोन गरेर कन्फर्म गर्नु पर्ला जस्तो छ यार। अहिले यहाँ कन्फर्म गरेन भने फेरि मान्छे कुन कुन ठाउँ भयो भने तनाव हुन्छ।
चाडपर्वको उमङ्ग मनाउनुहोस् एनसेलसँग।
हेलो हेलो, तपाईँ ठ्याक्कै कहाँनिर हुनुहुन्छ?
हेलो, यहीँ लोकेसनमै छु।
ठ्याक्कै यो दशरथ रङ्गशालाको साइडतिर हो, पेट्रोल पम्प साइडतिर।
हजुर, पेट्रोल पम्पनिर नै छु।
ए ल त्यहीँ बस्नु है त, म आइहालेँ। म ठ्याक्कै यहाँ पारिपट्टि छु क्या, आँखा हस्पिटलमा।
ए हस् हस्।
ल औ ठ्याक्क पारिपट्टि छ भनेको छ है। अब यहाँ ठ्याक्कै रोकिदिएँ क्या, ठ्याक्क पेट्रोल पम्पमै छु भनिरहेको थियो है। ठ्याक्क पेट्रोल पम्पमै छु भन्दै थियो है त्यो बहिनीले। त्यो बहिनी हो, त्यो बहिनी हो त, सुषमा हो। अँ ल आउनु। ए खैदेऊ, के भएको तिम्रो? हात भाँचेको?
हजुर, पानीहरू जमेर अनि अपरेसन गरेको थियो।
हात भाँचेको? ए अपरेसन गरेको?
हजुर, अनि आज
ए टाँका चाहिँ निकाल्न आएको आज?
हजुर।
ए ए ए विश्वनाथ है, यो तारकेश्वरतिर हो।
हजुर। हजुर।
ए ल के के हुन्छ, के के केयरफुल है। अनलाइन गर्छौ?
टाका मात्रै खोलिरहेको आज।
बालुवाटार काठमाडौँ।
एमआरआई गर्नु चाहिँ यहाँ।
ए एमआरआई गर्नु चाहिँ यहाँ गएको?
अँ।
यो टेस्ला भन्ने हो?
हजुर।
ए अँ ल ल आयो होला समात त। अँ आयो है।
हस्।
ल हस्, thank you. मेरो 115को राइड पनि कम्प्लिट भयो है त। अनि फेरि अर्को राइड पनि उठेको छ, सयको छ जुन चाहिँ है। ह्या यो राइड उठेको थियो होइन, कहाँ गरायो फेरि? अब यसले मलाई दुःख दिनु लाग्यो फेरि, अब यसले दुःख दिनु लाग्यो मलाई। यो मेरो राइड उठिसकेको छ, यहाँ चाहिँ देखाएको छैन है त। यसलाई यस्तो गरेर फेरि यस्तो गर्नु पर्ला जस्तो। अँ भने नि त सिएन मार्ट भन्छ उता माथितिर छ। के भएको यार यो? मेरो फोनको प्रब्लम हो कि इनड्राइभको प्रब्लम हो यार? राइड उठिसक्यो होइन, राइड उठ्यो भनेर नदेखाउने क्या डिस्प्लेमा चाहिँ। त्यो बहिनी हो त। के छ नाम? अनुष्का भनेपछि यो बहिनी हो। अनुष्का हो? ल आऊ। खै ब्याग देऊ त, ऊ अगाडि राखिदेऊ। करिना इन्टरनेसनल स्कुल है। बस आऊ। यी सेवा छ ल। ल ल भयो है। ल thank you. ल यो राइड पनि सयको थियो, 3 किलोमिटर मात्र थियो यो राइड चाहिँ। अनि मेरो चाहिँ यो अर्को राइड उठेको छ, मेमोरी कार्ड डेलिभरी गर्नुपर्ने रहेछ। उल्टो आएछु यार, यहीँ माथि रहेछ। ल ढुङ्गेधारातिर रहेछ। हजुर मेमोरी कार्ड मात्र हो? ए ल हुन्छ ल। हजुर मेरो नम्बर त्यहाँनिर देखाएको छैन इनड्राइभमा? हो छ त्यहाँ हेर्नु त। अँ हुन्छ हुन्छ, तपाईँले दिनुभएको नम्बर त्यसमा फोन गर्ने हो मैले? ए ल, ए हुन्छ हुन्छ, मान्छे त्यहीँ होला नि ठ्याक्कै है। ए ल हिँडिसक्यो भनिदिनु, आइहाल्छु म ठ्याक्कै, अब 18 मिनटमा पुग्छु है। ल हामी भनेपछि मेन रोड देखाएको छ यसले होइन, मेन रोडबाट जाउँ त। कहाँबाट छिरो भनेको छ? यहाँबाट मेन रोड गएर, मेन रोड गएर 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 फनी फनी घुम भनेको रहेछ। हामी त्यहाँबाट नजाने, यता खोलाबाट जाने। ल अझ चाँडै पुग्छ होला यताबाट। यहाँबाट 19 मिनट देखाएको छ फेरि, यहाँबाट चाहिँ 7 किलोमिटर देखाएको छ, अघिकोबाट 8 किलोमिटर थियो। यहाँबाट खोलै खोला जानुपर्छ। ललितपुर भनेपछि त खोलै खोला जाने हो नि, माथिबाट जाम हुनसक्छ है। यहाँबाट सिधै गएपछि चाँडो हुन्छ।
ल साथीहरू, अब उता गएर म अपडेट गर्छु है त। त्यहीँ बसिराख न, म आइहालेँ। ल कतिचोटि फोन गरेर रहेछ त यार त्यो मान्छेले त मलाई, 5चोटि फोन गरेर रहेछ त, मेमोरी कार्ड लिएर भाग्यो भन्दा क्या। अयो ल हो ल हजुर, मेमोरी कार्ड होइन त?
हजुर हो।
ल हुन त, कति फोन गर्नुभएको रहेछ होइन?
ए अँ, म त यहाँ हेर्नु न, अर्जेन्ट परेर एउटा सुटै हुनु थियो कि अनि।
ए ल हुन त, ए अनलाइन गर्नुहुन्छ?
हजुर हजुर, म्याच छैन।
म्यासेज पनि गर्नुभएको रहेछ क्या हो?
कता पुग्नुभयो सर भनेर।
ए उहीँ तल थिएँ म, सिधै आउँदै थिएँ।
ए होइन, कति भयो?
रोक्नु ल, हाम्रो कति थियो भनेपछि 187। अँ भयो है, ल हस्, thank you. ल यो राइड पनि कम्प्लिट है त। 187 थियो, 190 हालिदियो। ल अनलाइनमा 400 भयो। कति कमाएँ त मैले आज यार। अब फेरि यो ठाउँमै आएँ यार, यो ठाउँमा खासै राइड हुँदैन है त। अहिले चाहिँ राइडहरू लाग्न थाले जस्तो छ है। अघि नै बिहान ठ्याप्पै थियो यार, राइडै थिएन क्या यहाँनिर। अब राइड अलि लाग्न थाले जस्तो छ। अब एकछिन यता बसेर राइड हेर्छु। अब चाहिँ ट्याक्स लिन थालेछ यार, ट्याक्स लिन थालेछ है फेरि। 18 रुपियाँ, 180, 18 रुपियाँ ट्याक्स लिन थाल्यो। 98 कति बजीदेखि रहेछ क्या, 9 बजीसम्म चाहिँ रहेछ क्या बिहानदेखि। ल यो अल्का हस्पिटलबाट 4 किलोमिटरको के हो, म त बुझ्नै सकेन यार यो। मेरो 9 बजीसम्म त ट्याक्स लिएन क्या, 9 बजीसम्म चाहिँ 0.1 मात्र ट्याक्स लियो होइन, अनि फेरि अहिले ट्याक्स लिन थालेछ। छक्क परेँ म। ल केही छैन, अब यो राइड लिएर जाउँ। अल्बा हस्पिटल 2 विङ रे, के हो 2 विङ भने? What does it mean? तपाईँ हो ज्ञानु है? ल आउनुहोस्, ल बस्नु बस्नु, म ठ्याक्क फोन गर्नु लागेको थिएँ।
स्कुटी भनेर।
ए ल हस्, कहाँनिर हो दिदी तपाईँलाई रोक्ने? यतातिर हुन्छ, आउनुहोस् ल। हाम्रो 85, 85 आउनुहोस् ल। लाउनुहोस् ल दिदी, ल हस्, thank you. 60को राइड पनि उठाएको छ है। अनि मैले नबुझेको कुरा यार, मैले यो हुन्छ नि, अघि मैले 190को राइड गऱ्यो होइन, 190को गऱ्यो, अनि त्यति बेला चाहिँ मेरो 18 रुपियाँ ट्याक्स काट्यो क्या। ए के हो यार, 150 भन्दा माथिको हो कि त्यो 100 भन्दा माथिको राइड गऱ्यो भने ट्याक्स काट्दो रहेछ कि के हो यार, मैले बुझ्नै सकिनँ भने। मैले चाहिँ अनि त्यसपछि मैले यहाँ कतिमा आएको थिएँ यार, 80मा, 80-85मा आएको होइन, पैसा नै काटेन क्या। अचम्म परेँ म यार। मेरो प्यासेन्जर कहाँ छ यार, लोकेसन यहाँ राखेको छ मान्छे, अब पारी हो कि कता हो यार?
रातो
रातो हेलमेट, रातो कालो।
ट्राफिकलाई देख्नुभयो, ट्राफिक देख्नुभयो अगाडि?
ए तपाईँ हो? ए ल
हो, ल आउनु यतै।
ल, ट्राफिक सर पो रहेछ यार। ल आउनुहोस् सर, मैती देवी होइन त?
हजुर
ल आउनुहोस्। ड्युटी चाहिँ भनेपछि भइराखेको छ तपाईँहरूको है?
हजुर, ड्युटी त हुनु परेन हजुर, अनि ड्युटी त जनताको सुरक्षा गर्नु परेन,
हो हो नि,
नभए जाम भइहाल्छ।
हो नि,
2 मिनटमा पुग्ने ठाउँमा 5 मिनट लाग्छ, त्यसले नराम्रो केही होइन।
लाग्छ लाग्छ हो। तपाईँको चाहिँ ड्युटी कहाँनिर थियो त त्यति बेला?
अफिसमै थियो,
ए यहीँ यतैतिर थियो,
बगीखाना जानुभयो होला।
बगीखाना उता है?
यस सही थियो।
ए त्यहीँनिर हो, त्यहाँभित्र पनि जलायो?
अँ
ए
सब केटाहरूले जलाइदियो।
जलायो हो। मैती देवीमा चाहिँ तपाईँ बस्ने हो कि फेरि अर्को ड्युटी हो?
हजुर फेरि अर्को अहिले 4 बजीबाट ड्युटी हुन्छ, अन्डरग्राउन्ड भएर जाउँ।
अँ ए ए ल हस्। अब चाहिँ खानासाना खाने ब्रेक होला है?
खाना खाइदिउँ अनि रेस्ट हालिदिउँ अनि भइहाल्यो।
हजुर। ए फेरि 4 बजीदेखि ड्युटी स्टार्ट।
4 बजीबाट 7 बजीसम्म हुन्छ।
ए कस्तो तपाईँहरूको 12 घन्टा ड्युटी हुन्छ हो?
हुन्छ, 12 भन्दा बढी पनि हुन्छ।
बढी नै हुन्छ है, सिचुएसन हेरेर।
अनि तपाईँहरूको दिनमा गर्नुपर्ने चाहिँ तोकेको चाहिँ 12 घन्टा मात्रै हो कि
तोकेको त 24 घन्टा हो नि, तोकेको 24 घन्टा हो, 24 घन्टा ड्युटी नै हो।
है?
त्यस्तो मतलब मेरो ड्युटी सक्यो अहिले एकछिनपछि बोलायो भने जानै पऱ्यो।
ए बोलायो भने चाहिँ स्ट्यान्ड बाई चाहिँ हुनै पर्यो। हप्तामा एक दिन छुट्टी होला है?
हुँदैन नि,
छुट्टी पनि हुँदैन है? ओहो झ्याउ रहेछ त यार।
झ्याउ त के धेरै यस्तै हो, यस्तै हो।
हजुर
झ्याउ मान्ने होइन नि त, झ्याउ मान्ने सकिहाल्यो।
हो
यतै रोक्नु त हजुर।
यतै हो। ए ल
अनि त्यसै जनताको सुरक्षा गर्न सकिन्छ।
हो नि।
झ्याउ मान्ने हुने
हाम्रो 60 हस् भयो है त। ल हस्, thank you sir. ल मेरो 60को राइड पनि कम्प्लिट है त। ड्रेन आनन्द भैरव भन्छ कहाँ यो त्यहीभित्र हो क्या? त्यहीभित्र रहेछ। आया यो आनन्द भैरव मार्ग छ नि, किन आउँछ थाहा छ? को कसलाई थाहा छ भन है। यो आनन्द भैरव चाहिँ मान्छेहरूले किन यहाँ हान्छ त है? को कसलाई थाहा छ मलाई कमेन्ट गरौँ है। थाहा भएको मान्छेहरूले, थाहा छैन भने म भनिदिन्छु किन आउँछ भनेर। 2 3 6 ल इस्ट वेस्ट कन्सर्न कस्तो यो फेरि उठ्यो है। 60को राइड पनि उठ्यो आज। के हो 60 60को मात्रै राइड उठिरहेको छ त, राइड पनि छैन। खै त फोनै उठाउँदैन त यार, कहाँ छ त मान्छे?
आगमन कल निषेध
ल भयो अब
The incoming call.
आगमन कसले निषेध गरेको छ अरे मान्छे कहाँ हो त यार? अब फेरि फोन आगमन कसले निषेध गरेको छ अरे? फोन गर्ने बेला अब फोन उठाउँदैन फेरि। यो क्यान्सल हानिदिनु पऱ्यो। ल क्यान्सल हानिदिनु लाग्यो, फोन गरिहालेँ। हेलो, कहाँनिर हुनुहुन्छ तपाईँ? म ठ्याक्कै लोकेसनमा आएर अघि नै आएर फोन गरेँ, फोनै लाग्दैन त आफूलाई त। यो कृति ब्युटी पार्लर थाहा छ? अँ त्यो मेन रोडको पेट्रोल पम्प हो, त्यहाँबाटै त छु त म त, यहाँ ओह्रालोतिरै छु त। रोक्नु ल। यो खोलाको बाटोमा होइन त? ल एकछिन ल है त, म आउँदैछु है त, रोक ल। पेट्रोल पम्पबाट तपाईँ मैले देखेँ, यता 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 पारी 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 यता यता यहाँ रहेछ मान्छे। ल आउनु, कहाँ हुनु? यहाँ देखाएको थिएँ कि लोकेसन।
ए त्यही त, म त गल्ली भन्नुहुन्छ फेरि कहाँ।
ए ऊ यहाँ गल्लीमा यहीँ थिएँ म। ल आउनु।
म फेरि लोकेसन मिस्टेक भयो भने कहिले त्यस्तो हुन्छ नि त।
अँ कहिलेकाहीँ हुन्छ नि।
अँ त्यही त, फेरि ब्युटी पार्लर भन्नुहुन्छ त, फेरि ब्युटी पार्लर त सामान छैन।
अँ ए ब्युटी पार्लर उयै हो क्या, उयो छ नि यो, ओ यो कृति ब्युटी पार्लर यहीँनिर थियो म चाहिँ।
मैले फेरि लोकेसन मिस्टेक गरेको जस्तो लागेर क्या। ए
ल जाउँ। हजुर हटस्पट अलरेडी छ हेर्नु त।
गाडी 60 होइन?
अँ भयो भयो है। ल ल ल ल यो 3 किलोमिटरको 60को राइड पनि उठ्यो है त। ल गइदियो अब 60को राइड लिएर। यो राइड लिएर चाहिँ घर जानु पर्ला जस्तो म यार। बिजी म ल ब्रदर। ल ठ्याक्कै आएछु त म त यार, तिमी नि ठ्याक्क टाइममा निक्लेछ त। ल जाउँ है त। बिजी मल पनि आइपुग्यो। ल ल त ब्रदर। ल यो 60को राइड पनि कम्प्लिट। यो पनि ट्याक्सको पैसा काटेन यार। यो छोटो छोटो राइड गर्दा ट्याक्सको पैसा नकाट्ने हो कि के हो यार, मैले बुझ्नै बुझेन यार। लङ राइड गर्दा चाहिँ 100भन्दा माथि चाहिँ गर्दा पैसा काट्छ जस्तो लाग्यो। अनलाइन छैन, बस पार्कको पेट्रोल पम्पमा अनलाइन चाहिँ छैन। म 450को हालिदिनु ल,
पहिला तेल हाल्ने भने जम्मैले पहिल्यै गरेर आउँछन्, जम्मैले थाहा भइसकेको छ कि यहाँ पहिले गर्छन् कि यहाँ मान्छे धेरै हुन्छ। अहिले दिउँसोबाट झन् केही पनि चल्दैन।
लाउनु त है 450 है। ल गाइज, अनि अहिले चाहिँ ठ्याक्कै 11 बजेर 40 मिनट गएको छ है। लगभग 12 नै बज्यो भनौँ। बिहान म 7 बजीतिर निक्लेको थिएँ होला आज, 7 7:15 कति भयो, ढिलै भयो निक्लिन त। प्यासेन्जर चाहिँ मैले बिहान नपाएर अलिक टाइम लागेको थियो। अनि त्यस्तै 7 7:15मा निक्ल्यो होला है। अनि अहिले चाहिँ 11:40 भयो।
12 नै भनौँ, 8 9 10 11 12, 5 घन्टा जति चाहिँ मैले राइड गरेको छु। अनि आजको इन्कम भन्दा चाहिँ कति छ? आजको इन्कम चाहिँ जाबो मेरो 1050 मात्र छ है। धेरै राइड हान्न सकिनँ, अब छोटो छोटो राइड हाने नि त, त्यस कारणले गर्दाखेरि पैसा नै खासै कमाएन क्या। लङ लङ राइड पाएको भए चाहिँ मजा आउँथ्यो, छिटो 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 पैसा अर्न हुन्थ्यो नि। सर्टमा चाहिँ अलिक टाइम जान्छ क्या, भुलिन्छ क्या, किलोमिटर त धेरै कुद्दैन फेरि सर्टमा होइन, तर पैसा चाहिँ अलि टाइम लाग्छ क्या अर्न गर्नलाई चाहिँ। अनि त्यही हो, तर राइड चाहिँ पाएँ पाउन चाहिँ यार, त्यस्तो विधि नपाउला नपाएको जस्तो चाहिँ भएन, राइड पाएँ। मान्छेहरू चढिरहेको रहेछ अझै पनि। अनि कहिले हो अस्ति एकचोटि कहिले हो राइडै पाएको थिएन मैले यार, मान्छे खासै थिएन। अनि फेरि अहिले के भएर हो खै, यो कमिसनको पैसै नलिँदो रहेछ क्या, ट्याक्सै काट्दैन रहेछ। मैले एकचोटि 190 जतिको 187को राइड गरेको थिएँ, त्यसको चाहिँ 18 रुपियाँ काट्यो होइन। अनि अरू मैले 112 115 हुन्छ नि, 60 70को राइड गरेको, 1 रुपियाँ नि काटेन क्या, 0.1 पैसा मात्र काट्यो क्या, एक एक पैसा मात्र काटिरहेको छ। यो किन यस्तो भयो गाइज? अहिले इनड्राइभले दिएको हो कि कुन कुन दिन हो के हो, तपाईँहरूलाई थाहा छ भने मलाई यसो कमेन्ट गरेर भनिदिनुहोस् है त। मैले चाहिँ आज धेरै दिनपछि राइड गरेँ, अलमोस्ट 13-14 दिन भयो होला हौ। अब एउटा त मेरो माइक बिग्रेर मलाई राइडै गर्न मन लागेन, माइक बिग्रेको कारणले चाहिँ अब मैले राइडै गरिनँ। एक दिन गरेको थियो, त्यो आवाजै कस्तो नराम्रो आयो क्या। 1100को माइक किनेको थिएँ मैले, त्यो माइकले राइड गरेको एकदम खत्तम आवाज आयो क्या, अनि त्यही भएर चाहिँ मैले राइड गरिनँ होइन। पनि मेरो आवाज चाहिँ राम्रो आएको छैन होला यार, आफूले नोटिस गरेँ कि गरेन होइन। अझै पनि मेरो त्यो आवाज चाहिँ अझै पनि त्यो मिलाउनु बाँकी छ। अनि आज चाहिँ यसो टेस्ट गरिदिउँ भनेर राइड गरेको बिहानै। अनि फेरि मेरो अलिक ढाँड पनि दुखिरहेको छ क्या, अस्ति घरमा बस्ने बेला यस्तो जुरुक्क उठ्ने भएको ढाँडै सर्किरहेको भने, ढाँडै सर्केर मैले त्यो पनि रिजन हो राइड नगर्नुको मैले, अनि त्यस कारणले पनि राइड गरेको थिएन। अनि आज चाहिँ निको भएर यसो ल राइड हानिदिउँ न त, माइक पनि किनेर टक्क रेडी गरेर राखेको थिएँ, अनि राइड हानिदिउँ न त भनेर हानेको। त्यही हो, अब इन्कम आज 1000 भइहाल्यो, 500को पेट्रोल 450को पेट्रोल हालिहालेँ है। अनि ट्याक्सको पैसा चाहिँ दिनु परेन धन्न, नभए 100 रुपियाँ 115 20 कति पर्थ्यो होला। अनि त्यही हो गाइज, अब चाहिँ भिडियो रेगुलर आउँछ होला, दसैँ पनि लाग्यो यार, अब प्यासेन्जरहरू पनि अब कम हुन्छ कि के हुन्छ यार, अब हेरौँ दसैँको दिनमा नि राइड हानौँला, आफूले भ्यायो भने म बिहान भयो भने एकछिन गएर चाहिँ राइड हान्छु है त, अनि भ्लग गरिरहन्छु, हेरिराख्नुहोस् गाइजहरू। आजको इन्कम चाहिँ 5 घन्टामा 1050 भयो भन्दै म बिदा चाहन्छु। अनि भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु है त साथीहरू। अनि आजलाई यति राइड, अब भोलितिर चाहिँ म लामो राइड गर्छु। आज चाहिँ म अलिक ढाड दुखेको भएर नि राइड गरेको छैन। ल गाइस, भोलि अब अर्को भ्लगमा भेटौँला है त। Bye bye.